नमस्कार, रेडियो नागरिक 96.5 मेगाहर्जको नागरिक मञ्च कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज नेकपा एमालेका पोलिटब्युरो सदस्य एवं नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको पार्टी एकताका लागि गठित विधान मसौदा कार्यदलका सदस्य समेत रहनुभएका वेदुराम भुसाल हुनुहुन्छ। गत असोज 17 गते संयुक्त कार्यक्रम गरेर वाम एकताको घोषणा गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच आज पार्टी एकता घोषणा हुने लगभग टुङ्गो लागिसकेको छ। आज मदन आश्रित स्मृति दिवसको अवसर पारेर पार्टी एकता घोषणा गर्ने तयारी अनुसार आज पार्टी एकता संयोजन समितिको बैठक बस्दैछ। दुवै पार्टीका शीर्ष नेताहरू सम्मिलित समितिले पार्टी एक भएको घोषणा गर्ने तयारी भइरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नेकपा एमालेका पोलिटब्युरो सदस्य एवं पार्टी एकताका लागि गठित विधान मस्यौदा कार्यदलका सदस्य वेदुराम भुसाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ भुसाल सर।
धन्यवाद।
अन्तत पार्टी एकता हुने नै भयो है।
हुने नै कुरा थियो,
कन्फ्युजनहरू थिए नि बिचमा अलि धेरै नै।
अलिअलि थिए, तर अब मेटिएका छन्।
यो लास्ट आवरमा अलिकति अझ बढी कन्फ्युजन बढे भनिएको बेला चाहिँ एकताको एकदमै छिटो टुङ्गो लाग्यो हिजो बसेको बैठकले। यो कसरी सम्भव भयो?
होइन, बाहिर जति कन्फ्युजन थियो आन्तरिक रूपमा त्यति धेरै समस्या थिएनन्। मैले यस अगाडि पनि कतिपय मिडियाका साथीहरूलाई भन्ने नै गरेको थिएँ कि बाहिर जति प्रचार गरिएको छ त्यस्तो स्थिति भित्र होइन, आन्तरिक रूपमा होइन भनेर। यथार्थमा खासै धेरै विवादहरू थिएनन्, थोरै कुरामा मात्रै विवाद थियो, ती सबै मिलेका छन् र अन्तत अब एकताको घोषणा गर्ने टुङ्गोमा पुगेको छ।
जस्तो बाहिर प्रचार गरिएकोमा पनि अझ अरूबाट प्रचार भन्दा पनि नेताहरूबाटै बढी त्यस्ता कुरा आएका थिए। माओवादी केन्द्रका नेताहरूले पनि एमाले बाइपास गरेको भन्ने, अनि एमालेका नेताहरूले पनि हामी माओवादीका अध्यक्षलाई भावी अध्यक्ष भनेर लेखेर दिन सक्दैनौँ भन्नेका जस्ता यी अभिव्यक्तिहरू आउँदाखेरि के कन्फ्युजन अलि ठुलै गहिरो खाडलै छ कि यी दुई पार्टीबीचको सम्बन्धमा भनेको जस्तो देखिएको थियो।
के के त्यस्ता कुराहरू चाहिँ भएका थिए, तर ती सबै अब मेटिएका छन्, त्यसलाई अब विगत मानौँ।
अब एकतामा नगई नहुँदो रहेछ भन्ने एक्कासी फिल भएको हो कि कस्तो भयो त?
हजुर,
एकता चाहिँ नगरी नहुँदो रहेछ भन्ने दुइटै दलका शीर्ष नेताहरूलाई फिल भयो एक्कासी आएर अहिले चाहिँ, र हतार हतार हिजो बैठक बसेर आज नै घोषणा गर्न थाल्नुभयो।
अहिले एकता नगरी नहुने भन्ने त पहिले नै महसुस गरेर नै एकताको प्रक्रियामा जाने कुरा भएको हो। अब आजको दिनमा किन गरियो भन्ने सन्दर्भमा चाहिँ आज नेपालको कम्युनिस्ट आन्दोलनका दुईजना हस्तीहरूलाई सम्झना गर्ने दिन हो। यहाँले सुरुमा पनि भन्नुभयो कि आजका दिन दुईजना नेपाली कम्युनिस्ट आन्दोलनका बीच वरिष्ठ नेताहरू मदन कुमार भण्डारी र जीवराज आश्रितको एउटा षड्यन्त्रपूर्ण घटनामा परेर निधन भएको थियो। उहाँहरूलाई सम्झना गर्ने दिन यो दिन पारेर गरौँ भन्ने हिसाबले पनि आजलाई यो दिन चाहिँ छनौट गरिएको हो। यस सन्दर्भमा म उहाँहरू दुईजनाप्रति हार्दिक सम्झना पनि गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँहरूलाई सम्झँदै उहाँहरूका ऐतिहासिक योगदानहरूलाई पनि स्मरण गर्दै हामी एकताको टुङ्गोमा पुगेका छौँ। यो सुखद कुरा पनि हो।
हजुर, पार्टी एकता गर्ने तयारी गरिरहँदा अथवा गत असोज 17 गतेदेखि हालसम्म कतिको चुनौतीहरू पाउनुभयो? कतिको चुनौतीहरू आए?
चुनौतीहरू त थिए। हामी विगतमा लामो समयदेखि दुईटा धारमा रहेका थियौँ। हाम्रा बिचमा थुप्रै अन्तर्विरोधहरू पनि थिए, तिक्तता पनि थिए, सम्बन्धमा तिक्तताहरू पनि थिए। ती सबैलाई मेटाएर एकतामा जाने कुरा जटिल पनि थियो, चुनौतीहरू पनि थिए। तर पनि हाम्रा केही समानताहरू थिए, दृष्टिकोणमा समान दृष्टिकोणहरू हामीले बनाइरहेका थियौँ। खास गरिकन यति बेलाको नेपाली समाजको चरित्र के हो भनेर विश्लेषण गर्ने सवालमा र अब हामी कसरी अगाडि बढ्नुपर्छ, अबको हाम्रो कार्यनीतिक कार्यदिशा के हो, कुन कार्यदिशा लिएर हामी अगाडि बढ्छौँ नेपालको कम्युनिस्ट आन्दोलनलाई विकास गर्नको निम्ति, नेपाली समाजको रूपान्तरणका निम्ति अब हामी कसरी बढ्नुपर्छ भन्ने सन्दर्भमा हाम्रा दृष्टिकोणहरू मिलेका थिए। ती दुईटा मुख्य दृष्टिकोणहरू हुन् तात्कालिक राजनीतिक हिसाबले र नेपाली कम्युनिस्ट आन्दोलनको विभाजनको इतिहासलाई हेर्दाखेरि पनि खास गरिकन यस्तै विषयहरूमा समाजको विश्लेषण गर्ने सवालमा, परिस्थितिको विश्लेषण गर्ने सवालमा र यो परिस्थितिमा कसरी अगाडि बढ्ने हो, कुन बाटो लिएर अगाडि बढ्ने हो, सङ्घर्षको कुन रूप अवलम्बन गर्ने हो भन्ने सवालमै विवाद भएर पार्टीहरू विभाजित भएको, नेपाल कम्युनिस्ट आन्दोलन विभाजित भएको इतिहास पनि हो। त्यो इतिहासलाई पनि हामीले हेऱ्यौँ, किन हामी विभाजित भएर आयौँ भन्ने सन्दर्भमा पनि विश्लेषण गऱ्यौँ र अब कसरी जाने हो त भन्ने सन्दर्भमा जब हामी एक ठाउँमा आएका छौँ, एउटा दृष्टिकोण हाम्रो बनेको छ भने अब हामी अलग अलग बसिरहनु पर्ने कुनै आवश्यकता छैन, त्यसले केही फाइदा हुँदैन, न देशलाई फाइदा हुन्छ न कम्युनिस्ट आन्दोलनलाई फाइदा हुन्छ। यदि त्यसो हो भने हामी अब अरू सबै कुराहरूलाई पनि मिलाएर एकतामा जानुपर्छ भन्ने टुङ्गोमा पुगेर नै यो एकताको प्रक्रिया अगाडि बढेको थियो। त्यसले गर्दाखेरि हाम्रा आधारभूत कुराहरूमा हामीलाई समस्या थिएन, धेरै ठुला चुनौतीहरू थिएनन्। ती आधारभूत दृष्टिकोणहरू, आधारभूत मान्यताहरूलाई आधार बनाएर नै, तिनीहरूमा टेकेर नै हामीले थप कामहरू गऱ्यौँ, दस्तावेजहरू निर्माण गऱ्यौँ र ती दस्तावेजका आधारमा अब एकताबद्ध भएर जान सकिन्छ भन्ने निष्कर्षमा पुग्यौँ।
जस्तो तपाईँहरू बीच नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पहिला प्रवृत्तिगत रूपमा चाहिँ एउटा कन्ट्राडिक्सन ठुलै देखिन्थ्यो नि, जस्तो पहिला पहिला चाहिँ माओवादीले एमालेलाई चाहिँ भाइ कङ्ग्रेसको संज्ञा दिने, एमाले माओवादीले चाहिँ उग्रवादीको संज्ञा दिने भनेको यहाँबीच अलि प्रवृत्तिगत रूपमा चाहिँ अलि ठुलै खाडल थियो। यी कुराहरू अब मिलिसके?
अब प्रवृत्तिका अवशेषहरू चाहिँ फेरि पनि बाँकी रहलान्। खास गरिकन हाम्रो कार्यशैली का समस्याहरू, हामीले अवलम्बन गर्नुपर्ने आचरणका समस्याहरू अहिले पनि छन्। त्यो मैले सबै सकिए भन्न सक्दिनँ, किनभने जुन खालका विकृतिहरू राजनीतिमा प्रवेश गरेका छन् ती विकृतिहरू हामीभित्र पनि छन् अर्थात् हाम्रा पार्टीहरूभित्र पनि छन्। अहिले हामी एकताबद्ध हुँदै गरेका दुवै पार्टीभित्र पनि छन् र ती प्रवृत्तिगत विषयहरू नै हुन्। त्यसमा मात्राको हिसाबले अलिकति फरक होला, दुवैतिर बराबर छैन होला जस्तो लाग्छ मलाई, केही न केही फरक होला। तर पनि दुवै भित्र यी नकारात्मक प्रवृत्तिहरू रहेका छन् र ती नकारात्मक प्रवृत्तिहरूसँग हामीले फेरि पनि जुझ्नुपर्ने हुन्छ। ती चुनौतीहरू हाम्रा सामुमा बाँकी नै छन्।
अन्य चुनौतीहरू जस्तो पार्टी एकता भाँड्नका लागि देशी विदेशी शक्तिहरू पनि परिचालित भाषण भन्ने प्रतिक्रिया दुवै दलका नेताहरूबाट आइरहन्थ्यो। ती चुनौतीहरू कतिको सामना गर्नु पर्यो यो बीचमा?
ती चुनौतीहरू त अब गुप्त रूपमा आउने चुनौतीहरू हुन्, तिनीहरू खुला रूपमा आउँदैनन् त्यस्ता कुराहरू। त्यसले चाहिँ बिचबिचमा विभिन्न खालका आशंकाहरू पैदा हुने, विभिन्न खालका समस्याहरू देखिने, प्रकट हुने जुन भयो र विभिन्न हिसाबले विश्लेषण पनि भइरहेकै हामीले देख्यौँ। स्वभावैले त्यसको महसुस आन्तरिक रूपमा पनि नभएको होइन, भयो, तर त्यो प्रमुख कुरा थिएन। प्रमुख कुरा भनेको हाम्रो आन्तरिक कुरा नै थियो। हामीले आन्तरिक रूपले हाम्रा विषयहरूलाई मिलाउन सक्दाखेरि ती बाह्य शक्तिहरू अथवा देशी विदेशी कुनै पनि खालका होलान्, यी दुई पार्टीभन्दा बाहिर रहेर यिनीहरूलाई मिल्न नदिन पाए हुन्थ्यो भन्ने, अथवा पार्टीभित्रै रहेर पनि कतिपय को चाहना त्यस्तो रहेको हुन सक्छ होला। तर पनि त्यो प्रधान कुरा थिएन। प्रधान कुरा भनेको चाहिँ एकताबद्ध भएर जाने सवालमा नै जोड दिने कुरा थियो। त्यसले गर्दा हामीलाई त्यसले त्यति धेरै समस्या परेन।
तर प्रचण्डले चाहिँ सार्वजनिक कार्यक्रमहरूमै अब मलाई चाहिँ यस्ता विभिन्न खालका अफरहरू आइरहेछन् भनेर बोल्ने गर्नुभएको थियो। एमालेमा चाहिँ त्यस्ता अफरहरू आए कि आएनन् पार्टी एकता रोक्नका लागि?
त्यो चाहिँ मलाई थाहा छैन, त्यस्तो आए जस्तो लाग्दैन मलाई।
हजुर
अब उहाँले पनि अब उहाँको अलिकति यो अभिव्यक्तिमा उतार चढाव देखिन्छ प्रचण्डजीको, त्यो चाहिँ एउटा समस्या हो भन्ने लाग्छ मलाई। कति आएर भन्नुभयो, कति चाहिँ अब यो एउटा माहौल बनाउनका निम्ति पनि भन्नुभयो कि जस्तो पनि लाग्छ मलाई, होइन?
हजुर।
त्यसै उहाँले नै भन्ने विषय होला। हाम्रो एमालेतर्फ चाहिँ त्यस्तो केही भएन।
अब आज पार्टी एकता घोषणा गर्ने लगभग टुङ्गो लागिसक्यो हो है।
हजुर,
के के हुन्छन् आज चाहिँ? बेसिकल्ली के के गर्नुहुन्छ? सदस्य बनाउने, 441 सदस्य बनाउने कुरा छ, त्यो आज नै तय हुन्छ कि यो विशेष महाधिवेशन, एकताको महाधिवेशन आह्वान गरिन्छ, के हुन्छ सेड्युल के हुन्छ?
होइन, त्यो त आजै तय हुन्छ। केन्द्रीय कमिटीको सङ्ख्या त आजै तय हुन्छ र त्यो केन्द्रीय कमिटी हामी त निर्वाचन आयोगमा दर्ता भएका पार्टी हौँ, दुई पार्टी एक भयौँ भन्ने कुरा चाहिँ निर्वाचन आयोगलाई दिनुपर्छ, जानकारी दिनुपर्छ औपचारिक रूपमा। त्यो जानकारी चाहिँ केन्द्रीय कमिटीको सदस्यहरूको नामावली सहितकै जानकारी चाहिन्छ निर्वाचन आयोगलाई। त्यसो भएर हामी एक भयौँ भन्ने कुराको औपचारिक जानकारी निर्वाचन आयोगलाई जुन दिन एकता भएको कुरा गरिन्छ त्यही दिन दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आज नै तय हुन्छ। त्यो चाहिँ केन्द्रीय कमिटीको सङ्ख्या, नाम सबै आज तय हुन्छ। तय भएर टुङ्गिएको नामावली निर्वाचन आयोगलाई पठाइन्छ।
त्यसपछि अरू केही हुन्छ नयाँ कुरा पार्टी एकताको घोषणा भइसकेपछि?
एउटा सार्वजनिक कार्यक्रम गर्नुपर्छ भन्ने कुरा छ होइन, अलि भव्य खालको सार्वजनिक कार्यक्रम गरेरै जानुपर्छ। यो घोषणाको एउटा औपचारिक कार्यक्रम त्यसरी गर्नुपर्छ भन्ने कुरा छ। त्यो चाहिँ अब केही दिन तयारीको लागि छुट्याएर होला। त्यसपछि यसै बिचमा अब यो एकीकृत केन्द्रीय कमिटीको बैठक बस्ला, तर अहिलेसम्म तय भएको छैन। तय मैले एउटा सम्भावनाको कुरा गरेको। आज अब बिहान अहिले मदनाश्रितको स्मरणमा कार्यक्रम गर्ने कुरा छँदैछ, त्यहाँ दुवैतिरको सहभागिता रहन्छ। नेतृत्व तहको चाहिँ अब आम रूपमा नभए पनि आज मौसमले पनि त्यति साथ दिएको छैन, त्यसले गर्दा आम सहभागिता कम होला, तर नेतृत्व तहको सहभागिता रहन्छ। दिउँसो एमालेको केन्द्रीय कमिटीको बैठक आह्वान गरिएको छ, त्यो बस्छ। त्यसले अहिलेसम्म भएका यो एकता सम्बन्धी निर्णयहरू सबै अनुमोदन गर्ने काम गर्छ। त्यसै गरिकन माओवादीतर्फ पनि बैठक राखिएको छ भन्ने थाहा पाएको छु मैले, एउटा तहको, त्यसले पनि अनुमोदन गर्छ। अनि एकता संयोजन समितिबाट सायद आजै पत्रकार सम्मेलनको आयोजना हुन्छ होला। ठ्याक्कै तय चाहिँ भएको छैन, समयसहितको निर्धारण भएको छैन।
हजुर।
निर्वाचन आयोगमा सम्भवतः आजै जाने भ्याइयो भने, नभए भोलि जाने होला।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्चमा आज नेकपा एमालेका पोलिटब्युरो सदस्य एवं नेकपा एमाले र माओवादी बीचको पार्टी एकताका लागि गठित विधान मस्यौदा कार्यदलका सदस्य वेदुराम भुसाल हुनुहुन्छ। तपाईँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
यो विधान मस्यौदा तपाईँहरूले बनाएर दिइसक्नु भएको छ, यसमा के छ नयाँ कुरा? नेपाली अब एउटा नेपालको सबैभन्दा ठुलो राजनीतिक दलका रूपमा, त्यो पनि कम्युनिस्ट पार्टी धेरै लामो समयपछि नेपाली राजनीतिमा देखा पर्दैछ। के के बनाउनु भएको छ, के छन् कुराहरू?
विधान चाहिँ कम्युनिस्ट पार्टीले बनाउने गरेको विधान जस्तो हुन्छ त्यस्तै नै छ। खास गरिकन यसको मार्गदर्शक सिद्धान्त के हुने, यसका चाहिँ सङ्गठनात्मक सिद्धान्तहरू के हुने, यसको सङ्गठनात्मक संरचना के हुने, ती संरचनामा कति कति सङ्ख्यामा कस्ता मापदण्डका मान्छेहरू रहने, ती संरचनाका विभिन्न तहमा जस्तो केन्द्रीय कमिटी, केन्द्रमा 3वटा आयोगहरू छन्, केन्द्रमा सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च भन्ने छ, त्यति संरचना बनाइएको छ। अनि राष्ट्रिय परिषद भन्ने पनि एउटा संरचना छ। तिनीहरूका काम कर्तव्य अधिकार के हुन्छन् भन्ने कुरा विधानमा व्यवस्था गरिएको छ। त्यसपछि तल्लो तहमा प्रदेश तहमा संरचना छ, प्रदेशमा प्रदेश कमिटी, प्रदेश आयोगहरू छन् तिनवटा, र प्रदेशमा पनि परिषदहरू, सल्लाहकार परिषद, यो राष्ट्रिय प्रदेश परिषद लगायतका संरचनाहरू छन्। त्योभन्दा तल जिल्ला, गाउँ, नगर हुँदै जस्तो अहिलेको राज्यको संरचना छ, तह चाहिँ 8वटा तह छ।
कति तह बनाउनु भएको छ?
तहगत हिसाबले गर्दाखेरि केन्द्र, प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र दुईटा, त्यसपछि गाउँ तथा नगर, वडा र प्रारम्भिक भनेर 8वटा तहको संरचना छ।
हजुर।
तिनीहरूका विभिन्न खालका अधिकार कर्तव्यहरू छन्। ती सबै कुराको व्यवस्था गरिएको छ विधानमा। विधानलाई नमान्दाखेरि के हुन्छ भन्ने यो अनुशासनात्मक व्यवस्था कसरी कायम गर्ने भन्ने सन्दर्भको व्यवस्था पनि त्यहाँ छ। त्यसै गरिकन संसदीय दलको व्यवस्था केन्द्रमा छ, प्रदेशमा प्रदेश संसदीय दलको व्यवस्था छ। स्थानीय तहका यो स्थानीय तहलाई पार्टीले नेतृत्व गर्नका निम्ति चाहिने संरचनाहरूको पनि व्यवस्था छ। सबै व्यवस्था गरिएको छ विधानमा।
राजनीतिक प्रतिवेदन पनि तयार भइसकेको छ। जस्तो अहिले नेपालमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी नेपालसँगैको ओनरसिप नभएका भन्ने आरोप तपाईँहरूलाई अरू दलहरूले लगाउने गर्छन्। यी कुराहरूलाई तपाईँहरूको नयाँ पार्टी एकतापछि बन्ने पार्टीमा चाहिँ मेन्टेन गरिएको छ कि छैन? नेपाली मोडलको नेपाल कम्युनिस्ट पार्टी बनाउने कुरामा चाहिँ के छ, के गर्नुभएको छ तपाईँहरूले?
होइन, हामीले अब नेपाली मोडलकै कम्युनिस्ट पार्टी बनाउन खोजेको हो। खास गरिकन अब त्यो चाहिँ पार्टीको नीति कार्यक्रममा देखिने कुरा हो। म चाहिँ यो मार्क्सवादको कार्यान्वयन गर्ने सन्दर्भमा चारवटा खालका नीति कार्यक्रम अथवा राज्य सञ्चालन सम्बन्धी नीतिहरू बनेको पाउँछु। विश्व कम्युनिस्ट आन्दोलनको इतिहासको अध्ययन गर्दाखेरि सुरुमा पेरिस कम्युन भन्ने एउटा बनेको थियो, त्यसको छुट्टै खालको नीति कार्यक्रम थियो। त्यो चाहिँ प्रत्यक्ष रूपले निर्वाचित प्रतिनिधिहरूको संस्था थियो र त्यो संस्था नै त्यसको चाहिँ राज्य प्रणाली थियो। दोस्रो सोभियत सङ्घको प्रणाली थियो जहाँ सोभियत कम्युनिस्ट पार्टी मात्रै, सोभियत सङ्घको कम्युनिस्ट पार्टी भन्ने पार्टी थियो, त्यो मात्रै त्यहाँ कायम थियो, अरू कुनै पार्टीहरूको त्यहाँ अस्तित्व थिएन। तेस्रो चिनिया क्रान्तिको ताका बनेको चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यहाँ अन्य केही पार्टीहरू सहितको व्यवस्था थियो। त्यस्तै अब कोरियामा पनि, उत्तर कोरियामा पनि चारवटा पार्टी अहिले पनि छन्। तर त्यही बेला भएको भियतनाम, लाओस, कम्बोडिया जस्ता मुलुकहरूमा फेरि एक दलीय मात्रै रह्यो, एउटा कम्युनिस्ट पार्टी मात्रै रह्यो, त्यस्तो खालको सिस्टम देखिन्छ। तिनीहरूका चारवटा मैले नेपाल जस्तो ठाउँ जहाँ हामीले चाहिँ बहुदलीय प्रतिस्पर्धा सहितको राजनीतिक प्रणाली अवलम्बन गर्छौँ भनेर भनेका छौँ। अहिले हामीले बकाइदा हाम्रो विधानमा, हाम्रो दस्तावेजमा अब हामीले चाहिँ बहुदलीय लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवादी व्यवस्था निर्माण गर्ने हो, त्यस व्यवस्थातर्फ हामी अगाडि बढ्ने हो शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट भनेर भनेका छौँ। यो चाहिँ वास्तवमा नेपाली मोडलको राजनीतिक प्रणाली हो। त्यसो भएर हामीले चाहिँ यो राजनीतिक प्रणाली बोकेको एउटा छुट्टै खालको नेपाली मोडलको कम्युनिस्ट पार्टी नै बनाउन खोजेको हो। त्यही दिशामा हामी अगाडि बढ्छौँ।
तपाईँहरूले जसरी नाममा अनि सिद्धान्तमा नेताहरूको नाम राख्ने गर्नुभएको छ, मार्क्सवाद, लेनिनवाद होइन, यी नामहरू राख्दा यी तर नाम मात्रै राखिए, यिनलाई पनि फलो गर्न सकेका छैनन् नेपालका कम्युनिस्ट पार्टीले, आफ्नो पनि ओनरसिप नभएका मोडलका पार्टी चलाइरहेछन् भन्ने आरोप लाग्ने गरेको छ।
होइन, मार्क्सवाद चाहिँ अब यो व्यक्तिका नाममा भए पनि अब एउटा वादको रूपमा आयो मार्क्सवाद लेनिनवाद भन्ने। त्यो चाहिँ हामीले मात्रै गरेको होइन, संसारभरि त्यही ढङ्गले प्रचलित भयो र त्यसलाई मान्ने गरियो। त्यस हिसाबले हामीले मानेका। अरू हिसाबले चाहिँ हामीले यो व्यक्तिवादी तरिकालाई अवलम्बन नगर्ने नै भनेका छौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी मात्रै नाम राख्छौँ भनेर चाहिँ भनेका छौँ र अन्य विचारहरूलाई हामीले चाहिँ कुनै व्यक्तिको नामबाट चाहिँ नगर्ने भनेरै भनेका छौँ। पार्टीको नामलाई पनि व्यक्तिको नामबाट नगर्ने नै भनेर भनेका छौँ, सिद्धान्तको नामबाट नै गर्नुपर्छ भनेर भनेका छौँ। त्यसले गर्दाखेरि अब यो कतिपय आरोपहरू व्यवहारिक रूपले नै हामीले खण्डन गरेका छौँ भन्ने मलाई लाग्छ।
अब चाहिँ यी आरोपहरूबाट मुक्त हुँदै हुनुहुन्छ, यसभन्दा अगाडि त आरोपहरू आए, अब चाहिँ
त्यो त आरोपहरू अब पनि आउलान्। आरोपहरू त हरेक कुराका नकारात्मक पक्षहरू पनि हुन्छन्।
हजुर
हामीले राम्रो भनेर गरिरहेका काममा पनि नकारात्मक पक्षहरू होलान्, कमजोरीका पक्षहरू पनि होलान्। हामी तुलनावादी ढङ्गले विश्लेषण गर्ने हाम्रो सिद्धान्त हो, हाम्रो मान्यता हो। मार्क्सवादी दर्शन भनेको चाहिँ हरेक वस्तुमा, हरेक घटनामा, हरेक विषयमा सकारात्मक र नकारात्मक पक्ष हुन्छन्, त्यस ढङ्गले नै हेर्नुपर्छ भन्ने हो। त्यसरी हेर्दाखेरि चाहिँ हामीले जे गरिरहेका छौँ यहाँभित्र पनि कमजोर पक्षहरू होलान्, नकारात्मक पक्षहरू पनि होलान्, तर यसको मूल पक्ष भनेको सकारात्मक पक्ष हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जाने र खास गरिकन नेपाली समाजको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका निम्ति यति बेला एउटा सशक्त प्रगतिशील शक्ति, रूपान्तरणकारी शक्तिको आवश्यकता छ। त्यो शक्ति निर्माण गर्न खोजेको हो हामीले र त्यो शक्ति निर्माण गरेर एउटा स्थिर राजनीतिक प्रणाली कायम गर्दै नेपाली समाजको रूपान्तरणका निम्ति योगदान गर्न सक्नुपर्छ पर्दछ भन्ने मान्यता बोकेर हामीले यो पार्टीको एकता प्रक्रियालाई अगाडि बढाउन खोजेका हौँ। अनि यसमा चाहिँ अब जुन जुन प्रगति भएको छ र अब निष्कर्षमा पुग्ने तहमा पुगेको छ, यो चाहिँ मूल पक्ष हो यसको। त्यसकारण यसलाई चाहिँ सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ। यसो गरिरहँदा पनि कतिपय कमजोर पक्षहरू होलान्, जस्तो मैले अघि पनि भने कि कतिपय नकारात्मक प्रवृत्तिहरू नेपाली राजनीतिमा जुन हाबी छन् ती प्रवृत्तिहरू हामीभित्र पनि छन्। अहिले हामी एकताबद्ध हुँदै गरेका पार्टीभित्र पनि छन्, तिनीहरूका विरुद्ध हामीले चाहिँ जुझ्नुपर्छ। यो चाहिँ नकारात्मक पक्ष भन्ने मलाई लाग्छ। नकारात्मक पक्षहरू जति पनि आउने छन् तिनीहरूका विरुद्ध लडेर जान सकियो, तिनीहरूलाई चाहिँ मिनिमाइज न्यूनीकरण गरेर जान सकियो भने नै राम्रो हुने हो।
हजुर, अब म यो प्रसङ्ग थोरै बदलेँ। जस्तो आज मदन आश्रित स्मृति दिवस, यो स्मृति दिवसका दिन तपाईँहरू यी दुईजना नेताहरूलाई कसरी सम्झिनुहुन्छ? छोटकरीमा बोलिदिनु होला।
यी दुवैजना विशिष्ट गुण भएका नेताहरू हुनुहुन्छ। खास गरिकन मदन भण्डारीको सैद्धान्तिक उचाइ धेरै राम्रो मैले पाउँछु। यो मार्क्सवादी दर्शनलाई सृजनात्मक ढङ्गले कसरी कार्यान्वयन गर्न सकिन्छ आफ्नो मुलुक अनुसारको भन्ने विचार ल्याउनेमा उहाँ चाहिँ एकदमै अग्रस्थानमा रहनुभएको म चाहिँ पाउँछु। मैले अरू मुलुकका पनि कम्युनिस्ट नेताहरूको अध्ययन गर्दाखेरि यो सृजनात्मकताको क्षेत्रमा मदन भण्डारी अगाडि नै रहेको म चाहिँ पाउँछु। त्यसै गरिकन सङ्गठन निर्माण गर्ने सन्दर्भमा कसरी एउटा अनुशासित कम्युनिस्ट पार्टी, एउटा चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी, यो जनताप्रति समर्पित कम्युनिस्ट पार्टी कसरी बनाउन सकिन्छ, त्यस्तो पार्टीका नेता कार्यकर्ता कस्तो हुनुपर्छ भन्ने सन्दर्भको बाटोबाट हेर्दाखेरि जीवराज आश्रित त्यसमा चाहिँ अगाडि देखिनुहुन्छ। यो हिसाबले उहाँहरू दुवैजना चाहिँ अब्बल खालका कम्युनिस्ट नेताहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसै हिसाबले म उहाँहरूलाई सम्झन्छु र उहाँहरूलाई सम्मान गर्छु।
हजुर हजुर। र अन्तमा तपाईँले अघि पनि भन्नुभएको थियो मदन आश्रित षड्यन्त्रपूर्वक गरिएको एउटा घटनामा परि उहाँहरूले ज्यान गुमाउनु भयो भन्नुभएको थियो र म तपाईँलाई अन्तिम प्रश्नका रूपमा सोध्दैछु, यो षड्यन्त्रपूर्वक भनियो, नेकपा एमाले षड्यन्त्रपूर्वक भन्ने गरेको छ, तर नेकपा एमाले यही घटनाको छानबिन गर्न सधैँभरि हिचकिचाउँछ पावरमा हुँदाखेरि भन्ने आरोप लाग्ने गरेको छ।
हो, यो आरोप लाग्ने गरेको छ। तर अब हामीले यो सन्दर्भलाई कसरी हेर्नुपर्छ भने त्यस बेला अन्तर्राष्ट्रिय राजनीतिमा एउटा विशेष खालका घटनाहरू घटिरहेका थिए। त्यो सन्दर्भसँग जोडेर हामीले चाहिँ हेर्नुपर्छ। खास गरिकन मदन आश्रितको त्यो घटना हुनुभन्दा केही समय अगाडि, केही वर्ष अगाडि चिलीका राष्ट्रपति साल्भाडोर एलेन्डेको हत्या भएको थियो भने मदन आश्रितको हत्या भएको केही पछाडि साउथ अफ्रिकाको कम्युनिस्ट पार्टीको महासचिव क्रिस हनीको पनि हत्या भएको थियो। यी तिनजना व्यक्ति म चाहिँ यो संसारका तिनवटा क्षेत्रका विशिष्ट राजनीतिक र खास गरिकन सृजनात्मक सैद्धान्तिक विचार बोकेका व्यक्तिहरू हुन् भन्ने पाउँछु। एलेन्डेले लेटिन अमेरिकामा एउटा छुट्टै खालको समाजवादी धारको नेतृत्व गरिरहेका थिए। त्यो नेतृत्व गर्ने त्यो विचारको नेतालाई समाप्त पार्ने योजनाका साथ उनको हत्या भएको देखिन्छ। नेपालमा मदन भण्डारीले सिङ्गो दक्षिण एसियालाई प्रभावित गर्ने गरी, जस्तो मदनको हत्या हुनुभन्दा अगाडि कलकत्तामा भएको सेमिनारमा उहाँले जसरी विचार प्रस्तुत गर्नुभयो त्यसले सिङ्गो दक्षिण एसियालाई मात्रै होइन युरोपतिरबाट आएका कम्युनिस्ट पार्टीहरूलाई पनि प्रभावित गरेको थियो र हामीले तिमीहरूबाट सिक्नुपर्छ तपाईँहरूबाट भनेर भनेको चाहिँ स्थिति रहेको थियो। त्यो अवस्था मदन भण्डारीले वैचारिक हिसाबले दिइरहेको थियो र त्यो अवस्थामा चाहिँ उहाँको हत्याको षड्यन्त्र भएको देखिन्छ। त्यसै गरिकन क्रिस हनीले दक्षिण अफ्रिकामा छुट्टै ढङ्गले त्यहाँको कम्युनिस्ट आन्दोलनलाई रङ्गभेद विरोधी आन्दोलनसँग जोडेर जुन ढङ्गले लानुभएको थियो उहाँको पनि एउटा वैचारिक योगदान थियो। यसरी वैचारिक रूपले नेतृत्व गर्ने नेताहरू माथिको हमलाको रूपमा उहाँहरू तिनजनाको हत्याको षड्यन्त्र भएको मैले चाहिँ पाउँछु इतिहासलाई पढ्दाखेरि। त्यसले गर्दा म चाहिँ ती घटना अन्तर्राष्ट्रिय घटनाहरूसँग पनि जोडेर यो घटनालाई हेर्छु। अब यहाँ अलिकति साँघुरो ढङ्गले हेर्ने र यो विशुद्ध एमालेसँग मात्रै सीमित अथवा चाहिँ नेपालसँग मात्रै सीमित भन्ने ढङ्गले हेर्ने र कतिपय मान्छेहरूले त एमाले भित्रैबाट नेतृत्वको होडबाजीमा चाहिँ उनीहरूको हत्या भएको हो कि भन्ने ढङ्गले पनि हेर्ने बुझ्ने त्यस खालका आक्षेपहरू लगाउने गरेको पाइन्छ। यसमा कुनै सत्यता चाहिँ छैन, यथार्थ चाहिँ त्यस्तो होइन।
भनेपछि एउटा अन्तर्राष्ट्रिय इस्यु भए हुनाले यहाँबाट हामी केही गर्न सक्दैनौँ भन्ने एउटा मानसिकतामा नेकपा एमाले छ।
हो, अन्तर्राष्ट्रिय रूपमा नै कम्युनिस्ट आन्दोलनलाई कसरी समाप्त पार्न सकिन्छ, जस्तो सोभियत सङ्घको विघटनपछि संसारभरि अब कम्युनिस्ट आन्दोलन समाप्त भयो भन्ने कुरा थियो र तर नेपालमा चाहिँ उठ्दैछ है भनेर त्यति बेलाको चाहिँ त्यो न्युजविक पत्रिकाले जुन लेख्यो कार्ल मार्क्स लिभ्स इन नेपाल भनेर, धेरै मान्छेले त्यसलाई सकारात्मक ढङ्गले लिन्छन्, तर म चाहिँ त्यो नै एउटा खतराको सन्देश थियो भनेर चाहिँ बुझ्छु। नेपालमा कम्युनिस्ट आन्दोलन जीवितै छ है, त्यहाँ हान्नुपर्छ भन्ने ढङ्गले त्यो सन्देश दिएको भन्ने बुझ्छु म। त्यो षड्यन्त्र अन्तर्गत उहाँहरूको हत्या भएको मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर, हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद मलाई विचार राख्ने अवसर दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं नेकपा एमाले र माओवादी बीचको एकताका लागि गठित एउटा कार्यदलका सक्रिय सदस्य वेदुराम भुसाल। उहाँसँग आज नेकपा एमाले र माओवादी केन्द्रबीच हुन लागेको पार्टी एकताको प्रसङ्ग र समसामयिक केही विषयहरूमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर सर्वाधिक बलियो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो, अम्बे स्टिल्सले जे बन्छ बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
Listen to Girls on Top every Tuesday, 9 to 10 a.m. with voice Nishma only on Radio Nagarik 96.5.
Your favorite bands and their jam. Hey listeners, now it's time to get high on music.